जय मसीह। म तपाईँहरूलाई वचनको कुराबाट उत्साह दिन फेरि आएको छु। म तपाईँलाई एउटा कथा सुनाउँछु। एउटा जङ्गलमा सानो बिरुवाहरू हुन्छ। त्यो बिरुवाहरू हुर्कने बढ्ने क्रममा उनीहरूको उद्देश्य, लक्ष्य अनि उनीहरूको दर्शन, उनीहरूको सपना हुन्छ। अनि एउटा सानो बिरुवाले भन्छ, म ठुलो भएपछि ठुलो राजमहलको ठुलो डाइनिङ टेबलमा बनिन्छु अनि म माथि राखेर 84 व्यञ्जन भोजनहरू राजाले खानेछ। यो सपना दुईजनालाई सुनाउँछ। अनि दोस्रोले भन्छ, म पनि ठुलो राजाको दराज बनिन्छु, ठुलो बकस बनिन्छु अनि त्यो बक्समा मलाई धन सम्पत्ति म भित्र राख्नेछ राजाले, सुन चाँदीहरू राख्नेछ, बहुमूल्य कुराहरू राख्नेछ। यो सपना उसको हुन्छ। अर्को तेस्रोको सपना हुन्छ, म पनि ठुलो राजाको आराम चेयर, एउटा सिंहासन बनिन्छु भनेर सोचेको हुन्छ। अनि हुर्कने बढ्ने क्रममा त्यो रुखहरू ठुलो हुन्छ। ठुलो भएपछि उनीहरू काटी ढालिन्छ। पहिलो रुख जसले चाहिँ म राजाको डाइनिङ टेबल बनिन्छु अनि म माथि 84 व्यञ्जन भोजनहरू ग्रहण गर्छन् भनेर सोच्ने उसको सपना त्यो बोकेर हुर्कने एउटा रुखको सपना तुइन्छ। कसरी तुइन्छ भन्दा उसलाई डाइनिङ टेबल बनाइँदैन, तर उसलाई काटेर ढालेर एउटा खोरभित्र हाल्छ, एउटा जनावरको खाना खाने ठाउँमा हाल्छ, उसलाई ढुँड बनाइन्छ। सेकेन्ड दोस्रो रुख पनि काटी ढालिन्छ। उसले पनि मलाई दराज बनाउँछ, बक्स बनाउँछ भनेर सोचेको थियो, तर बनाएन। तर एकजना माझीले त्यो जङ्गलबाट रुख काटेर लगेर एउटा नदीमा राखिदियो। अनि त्यसमा रुखहरू है त्यसरी नै बढ्ने क्रममा तेस्रो रुख पनि त्यसरी नै काटी ढालिन्छ। काटी ढालेपछि ऊ पनि सिंहासन होइन राजाको, तर उसलाई पनि दुईटा लकडी, दुईटा खम्बा बनाइन्छ अनि काटेर आँगनमा थुपारिन्छ। अनि उनीहरूले सोध्छ, अब उनीहरू युजलेस भयो, उनीहरूको सपना तुइयो, किनभने उनीहरूले सोचेको जस्तो जिन्दगीमा भएन। जसले सोच्यो म डाइनिङ टेबल बनिन्छु, म माथि 84 व्यञ्जन भोजन गर्छ, तर ऊ त डाइनिङ टेबल होइन, गएर खोरमा, जीव जनावरको खोरमा लगेर राखिन्छ। त्यहाँ जनावरहरूले विभिन्न कुराहरू हालिन्छ अनि खान्छन्। अनि त्यसपछि दोस्रो पनि म दराज हुन्छु, राजाको बक्स हुन्छु, ममा सुन चाँदी राख्छ भन्यो, तर होइन। एकजना माझीले लगेर माछाहरू लगाए त्यसमा, अनि माछाहरू विभिन्न गनाउने कुराहरू अनि फोहोर कुराहरू, त्यो डुङ्गा यति साह्रो गनाउँथ्यो। अनि तेस्रो पनि सिंहासन बनिन्छु होइन, ऊ पनि दुईटा खम्बा भएर आँगनमा घर बनाउने खम्बा भएर लडिरहेका थिए। उनीहरूको आशाहरू तुइयो, उनीहरू आशाविहीन भए, निराश भइरहेको बेलामा एक दिन यस्तो अचम्मको घटना घट्छ कि जुन डुँडमा आशाविहीन अब जिन्दगी बिताइरहेको थियो रुख, त्यो डुँड भएर जिन्दगी बिताइरहेको, त्यही एकजना कन्याले गर्भधारण गर्नुभयो अनि त्यही डुँडमा येशू ख्रीष्ट जन्मिनुभयो। हालेलुया। उसले सोचेको थियो अब म युजलेस भएँ, मेरो सपना तुइयो, तर परमेश्वरले उसलाई त्यही ठाउँमा प्रयोग गर्नुभयो। यो अचम्मको कुरा हो, आशिषको कुरा हो। दोस्रो, जो म दराज बनिन्छु, बक्स बनिन्छु राजाको, ममा सुन चाँदी राख्नेछ राजाले भनेको, उसको पनि सपना कुहिएको थियो। ऊ नदीमा थियो, नदीमा परिरहेको थियो। तर एक दिन येशू ख्रीष्ट त्यही नाउँमा चढेर येशू ख्रीष्टले प्रचार गर्नुभयो। हालेलुया। आज तपाईँ पनि त्यस्तै भएर बस्नुभएको छ भने, निराश भएर मैले केही गर्नु सकिनँ जिन्दगीमा, मेरो सपनाहरू के सोचेको थिएँ जिन्दगीमा, के भयो अहिले भनेको जस्तै भइरहेको छ भने तपाईँलाई परमेश्वरले त्यही ठाउँबाट चलाउन चाहनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले पनि त्यो नाउलाई चलाउनु भयो अनि त्यही नाउमा चढेर शिक्षा दिनुभयो। आजको दिनमा तपाईँको जीवनमा रहेर ख्रीष्टले आशिषको कुराहरू बाँड्न चाहँदै हुनुहुन्छ। दोस्रो चाहिँ अनि तेस्रो चाहिँ जुन रुखको खम्बा भएर लडिरहेको थियो आँगनमा, त्यसलाई नै येशू ख्रीष्टले उठाउनु भयो, त्यही रुखलाई चलाउनु भयो। आज येशू ख्रीष्टको त्यो क्रुस बनिन पुग्यो त्यो दुईटा खम्बा, त्यो क्रुसमा अनि येशू ख्रीष्ट मर्नुभयो। आज त्यही क्रुस हाम्रो चिनारी बनिदिएको छ।
विश्वास गर्नेहरूको निम्ति क्रुस चाहिँ शक्तिशाली हो, तर विश्वास नगर्नेहरूको लागि क्रुस व्यर्थता हो। यसकारण परमेश्वरको योजनाहरू जति पनि छ हाम्रो जीवनमा, त्यो सबै परमेश्वरको। अनि हामी जस्तो अवस्थामा रहेका छौँ, त्यही अवस्थाबाट परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ भन्दै म तपाईँहरूलाई यही प्रोत्साहनको वचन छोड्न चाहन्छु।